यहाँ माछा पोखरी बस्छु होइन। अनि त्यसपछि अब ग्यास मेन भन्नुपर्दाखेरि के थियो भने यो ग्यास कर्पोरेसन छ नि नेपालको, उसले चाहिँ के अफिसियल पोस्ट गरेछ भने यो हावा गफ हो, अफवाह मात्र फैला हो, सर्टेज केही पनि छैन। तर दुःख अहिले यस्तो पाइरहेको छौँ कि माछा पोखरीबाट ग्यास बोकेर ल्याएर यहाँ ग्यास लिएर जानु परिरहेको। अनि त्यसपछि भोट चाहिँ हामीले के खान हाले हो खासमा? हामी त सहज हुन्छ हाम्रो लागि भनेर भोट हाल्यो, राम्रो मान्छे आउनुभयो भनेर भोट हाल्यो। तर यस्तो दुःख त हामीले पाइरहेको छौँ। हामीलाई त अहिले के आइरहेको भने त्यो गाउँ गाउँमा हामीले बाख्राहरू चराउँछौँ, त्यस्तै हामी चरेको जस्तो महसुस भइरह, हामीलाई त भेडा बाख्रा जस्तो फिल भइरहेछ। यस्तो चाहिँ हुनु भएन खासमा भन्नुपर्दाखेरि। अब हामी मात्र होइन, यहाँ त्यत्रो मान्छेहरूले दुःख पाएछन्, कति आक्रोश होला यस्तो मान्छेमा। माछा पोखरी त्यहाँ दुईवटा ग्यास स्टेसनमा खोजियो, ग्यास पसलमा खोजियो, यहाँ त बालाजुमा एकचोटि खोजियो, कहीँ पनि ग्यास सिधै यहीँ आउनु भन्ने नै यहाँ आउने। अब अरूभन्दा नि अर्को के छ यहाँ भने त्यो डिपो राख्नेहरू हुन्छ नि, अब उनीहरूले चाहिँ ग्यास भएर पनि छैन भनेर मान्छे पठाउँछन् के, उनीहरूलाई अलिक बढी पैसा चाहिन्छ। त्यो बढी पैसा चाहिएको कारणले अब हामी त दिन सक्दैनौँ, हामीलाई त अब हाम्रो कमाइ त अलिकति दुःखकै हुन्छ नि त। अनि त्यो धेरै पैसा तिर्ने यस्तो हामी त अब त्यति धनी पनि छैनौँ नि त, एउटा मिडल क्लास परिवारको मान्छे त्यस्तो धेरै खर्च गर्न नसकेरै हामी चाहिँ अब यसरी आउनु परिरहेको। अनि अलिकति सरकारले पनि ध्यान आकर्षण चाहिँ गर्नु पर्यो यो डिपो राख्ने मान्छेहरूलाई खासमा भन्नुपर्दाखेरि। अब एउटा सिलिन्डर, खासमा सिलिन्डरको एकुरेट रेट हुन्छ नि त, त्यो एकुरेट रेट छैन, 200, 250, 300 बढाएकै हुन्छ यदि त्यो ग्यास चाहिँदाखेरि। अनि त्यस्तो भयो भने त अब ठिक छ, पैसा हुनेहरूले त सक्छन्, नहुनेहरूलाई कति गाह्रो पर्छ। अब नेपाल त्यत्तिकै गरिब, एउटा गरिब देश हो, के भन्ने अब सरकारलाई पनि के भन्ने, मान्छेहरूलाई पनि के भन्ने, जो पनि आउँछ मौकाको फाइदा उठाउँछ, गाह्रो चाहिँ फेरि जनतालाई मात्रै, जनता पनि नभनौँ, हामी भेडा बाख्रा जस्तो फिल हुन्छ।